सबैजनालाई स्वागत छ नयाँ भिडियोमा। र आज भिडियो चाहिँ के को बारेमा हुन्छ भन्दाखेरि म्याट्रिक्सको पार्ट 2, तर यो पार्ट मात्र हेऱ्यो भने पनि तपाईँलाई पुग्छ, फर्स्ट पार्ट हेऱ्यो पनि तपाईँलाई पुग्छ। यो पार्ट चाहिँ तपाईँलाई कन्फिडेन्सको लागि हो कि होइन। यसमा चाहिँ हामी क्यालकुलेटरबाट सबै म्याट्रिक्सको अहिले यो जुन देखेको छ सबै क्वेसन आइओईमा आइसकेको हो र सजिलो क्वेसन यस्तो खालको क्यालकुलेटरबाट गर्ने मिल्ने क्वेसनहरू चाहिँ आइओईमा आउने नै हुन्छ होइन। त्यही कारणले गर्दाखेरि अब केही ढिला नगरी हामी चाहिँ अब यहाँ क्यालकुलेटर ट्रिक्स चाहिँ हेर्न जाउँ होला है त सबैजना। अब यो inverse of the matrix, inverse of the म्याट्रिक्समा अब यो के गर्ने, यहाँ अब इन्भर्स अफ the matrix भने तपाईँलाई मैले पहिला सिकाएको थिएँ, मोडमा जाने, मोडमा गइसकेपछि तपाईँको म्याट्रिक्स भन्ने आउँछ, सिक्समा थिच्ने, सिक्समा थिच्ने अब तपाईँको जुन पनि लिए हुन्छ, matrix A, matrix B, matrix C, जे पनि लिए हुन्छ, वान थिच्ने। त्यसपछि अब के गर्ने भन्दाखेरि यहाँ अब तपाईँको 2 बाई 2 म्याट्रिक्स छ, 3 बाई 3 छ भने 1, 2 बाई 2 छ भने 5, तर धेरै जस्तो दुइटामा जुनै सोधिरहेको हुन्छ, धेरै जस्तो यो सोधिरहेको यो सोधिरहेको। अब अहिलेको लागि चाहिँ के छ, 5मा क्लिक गर्ने, 5 क्लिक गरेर यो आउने। अब यहाँ 3 1 2 4 लेख्नु पऱ्यो, 3 1 2 इक्वल टू थिच्ने, 4 इक्वल टू थिच्ने, यो गरिसकेपछि इक्वल टू एकचोटि थिच्नु पऱ्यो, इक्वल टू एकचोटि थिच्ने र एसी थिच्ने हो। अब यहाँ यसको इन्भर्स चाहियो नि, अब इन्भर्स भनेको त हामीलाई यो हो कि होइन, थाहा छ कि नै हो। अब यो साइन त यहाँ छ, हेर्नु त यो साइन क्यालकुलेटरमा यहाँ छ, त्योभन्दा अगाडि हामीले इनपुट गरिसक्यो। अब सिफ्ट थिच्ने, 4 थिच्ने, त्यसपछि यहाँ अब म्याट्रिक्स त हाम्रो के छ भन्दाखेरि म्याट्रिक्स त ए हो, म्याट्रिक्स ए भइसकेपछि यहाँ ए लिने, त्यसपछि यहाँ चाहिँ के गरिदिनु भन्दाखेरि इन्भर्स यो थिचिदिने, र इन्भर्स थिचिसकेपछि यता कहाँ छ ध्यान, यता ध्यान दिनु पऱ्यो, यहाँ इक्वल टु थिच्ने, इक्वल टु थिच्ने तपाईँको एउटा एन्सर आउँछ। अब यो एन्सर मिल्छ कि मिल्दैन मलाई केही पनि थाहा छैन है। यहाँ के छ भने 0.4 छ, माइनस 0.1 छ, 0.4 छ, माइनस 0.1 छ, त्यसपछि के छ माइनस 0.2 छ, 0.3 छ भनेपछि चाहिँ एन्सर चाहिँ डाइरेक्ट यसरी निकाल्यो क्या ट्याक ट्याक। अब त्यसपछि यो गरौँ है त, चाँडो चाँडो गर्नु पऱ्यो। अब यो कसरी गर्ने भन्दाखेरि यहाँ हेर्नु है, तपाईँको अब फेरि यहाँ के छ 2, अब 2 बाई 2। अब तपाईँलाई चाहिँ म के भन्छु भन्दाखेरि मोड थिच्नु र फेरि एकचोटि 1मा जानु है। यो किन गरेँ भन्दाखेरि अहिले तपाईँले 2 बाई 2 म्याट्रिक्स लिनुभयो होइन, मोड 1मा नगइकन तपाईँले फेरि लिन खोज्नुभयो भने तपाईँको 2 बाई 2 म्याट्रिक्सै हुन्छ, 3 बाई 3 आउँदैन। त्यही कारणले गर्दा तपाईँले चाहिँ यो बुझ्नुभयो कि नै के हो भन्दाखेरि होइन, तपाईँले भर्खर 2 बाई 2 म्याट्रिक्स इनपुट गर्नुभयो नि त होइन, अनि मोड त्यो म्याट्रिक्सकै मोडमा थियो, मोड 6मा, तर तपाईँले अब फेरि अब होइन 3 बाई 3 म्याट्रिक्स हाल्न खोज्नुभयो भने क्यालकुलेटरमा त्यो यो मोड 1मा नगइकन त्यति बेला तपाईँको 2 बाई 2 म्याट्रिक्स मात्र अप्सन आउँछ क्या हो। त्यही कारणले गर्दाखेरि एउटा क्वेसन गर्ने बित्तिकै मोड 1मा थिचिहाल्ने, फेरि बरु मोड 6 थिच्न त कति टाइम लाग्छ र, यो यहाँ यो गर्ने, यहाँ यसरी थिच्नु पऱ्यो। त्यसपछि यहाँ चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अब यो 3 बाई 3 छ भनेपछि चाहिँ हामीले यहाँ 1मा थिच्नु पऱ्यो, त्यसपछि यो हाल्ने अब 2, अब यो त इक्वल स्किप गर्दा नि भयो कि 0 0 यो 0 हो नि त, त्यही कारणले यो यहाँ गएर डाइरेक्ट अब कता कता 2 छ त्यो हालिदिने, यहाँ 2 छ इक्वल टु थिच्ने, तल के छ 2 छ इक्वल टु थिच्ने, यो गरिसकेपछि फेरि एकचोटि इक्वल टु थिचिदिनु पऱ्यो है। त्यसपछि यहाँ एसी थिच्ने, सिफ्ट थिच्ने, 4 थिच्ने, किनकि 4मा म्याट्रिक्स छ हो। यो 4 थिचेपछि अब हामीलाई के चाहियो, अब तपाईँलाई म के भन्छु भन्दाखेरि ए को पावर 5 भनेको ए को स्क्वायर इन्टु ए को स्क्वायर इन्टु ए, यो हो कि होइन, यो हो कि होइन। अब मैले यो किन डाइरेक्ट ए को पावर 5 गर्न मिल्दैन दाइ भन्ने होला, धेरै गर्न मिल्दैन सर भन्ने होला। अब यहाँ के छ भन्दाखेरि होइन, क्यालकुलेटरबाट चाहिँ ए को स्क्वायरसम्म मात्र निकाल्न मिल्यो कि। तपाईँले अब के गर्दा भयो भन्दाखेरि ए को स्क्वायर इन्टु ए को स्क्वायर इन्टु ए गर्दा नि भयो, अथवा ए को स्क्वायरको होल स्क्वायर यति त गर्नु मिल्यो, इन्टु ए गर्दा नि भयो। अब बुझ्नु भएको छैन भने पहिलाको भिडियो पनि हेरेकोलाई त थाहा होला, नहेरेकोलाई अब हामीले यो म्याट्रिक्स हालिसक्यो नि त। अब के गर्नु पऱ्यो भन्दाखेरि हामीले होइन है त, हामीले के गर्नु पऱ्यो भन्दाखेरि यहाँबाट अब यो के छ म्याट्रिक्स एमा यो के छ ए लिनु पऱ्यो 3, यसको स्क्वायर गरिदिने, फेरि इन्टु थिच्ने, त्यसपछि फेरि सिफ्ट 4, त्यसपछि फेरि म्याट्रिक्स ए लिएको थियो त्यो भएर फेरि यसको स्क्वायर इन्टु, त्यसपछि फेरि के गरिदिने सिफ्ट 4, त्यसपछि फेरि म्याट्रिक्स ए लिइदिने। यहाँ यति हेर्नु त, ल यति यहाँबाट यो ठ्याक्क भयो कि। अब इक्वल टु थिचेपछि तपाईँको ठ्याक्कै एन्सर आइदिन्छ कि। अब यहाँ के एन्सर छ भन्दा 32 छ, तर एन्सरमा त 32 छैन। अब स्टुडेन्ट फेरि कन्फ्युज हुन्छ कि 32 छ, यहाँ दुईवटा 2 राखेर बाहिर कमन निकालिदियो, कमन भन्नाले यो जुन दुई यहाँ चाहिँ 2 राखेर बाहिर निकालिदियो कि मल्टिप्लाइङ फ्याक्टर भने त, जस्तै कि यो 2 छ होइन, अब यो 32 0 0 0 32 0 0 0 32 छ अरे हो। अब यहाँ के भयो भन्दाखेरि बाहिर 16 निक्ल्यो, यो 0 यो मल्टिप्लाई गर्दा नि यही त आउने हो होइन, यो 0 अनि 0 0 2, यो भनेको के रहेछ भन्दाखेरि 16 रहेछ, 16 यो भनेको ए हो, 16 इन्टु ए, यहाँ कहाँ छ 16 इन्टु ए, यही हो एन्सर। यसरी गर्नु पऱ्यो कि, बुझ्नुभयो कि नै, यसरी गर्नु पऱ्यो है, यही नै हो गर्ने। अब यो पनि के गर्नु, यो पनि सेम तरिका छ, तपाईँले ध्यान दिनु पऱ्यो है, एकदमै ध्यान दिएर तपाईँले यो गर्नु पऱ्यो, यो पढ्नु पऱ्यो। यहाँ फेरि अब के भने यो अब यहाँ फेरि के भने मैले मोड 1 गर्नु पऱ्यो, यहाँ मोड 1 फेरि मोड 6 गर्ने कति नै टाइम लाग्छ र एउटा अब भ्यालु हाल्ने दुईवटा म्याट्रिक्स चाहिँ अब चाहिँ फरक फरक। यहाँ सुरुमा म्याट्रिक्स ए लिन्छु 1 थिचेर, त्यसपछि 2 बाई 2 5 लिन्छु, त्यसपछि म के गर्छु यो सुरुमा ए हाल्छु 1 2 3 र 4 इक्वल टु थिच्छु है। अब अलिक ट्विस्ट छ है, यो तपाईँले फर्स्ट हाम्रो यो म्याट्रिक्सको भिडियो हेर्नेलाई थाहा होला पार्ट 1, अब पार्ट 2 हेर्नेलाई चाहिँ अलिकति अहिले बुझाउँछु। एसी थिच्ने, अब सिफ्ट थिच्ने, 4 थिच्ने, डेटा भन्ने अप्सन आउँछ तपाईँको, डेटा भन्ने 2 थिच्ने, त्यसपछि म्याट्रिक्स एमा अलरेडी हामीले हालिसक्यो, म्याट्रिक्स बी लिने, 2 लिने, यो लिने, अब फेरि यो वाला भ्यालु हाल्ने, यसरी गर्नु नत्र तपाईँको बिग्रिन्छ, इरोर आउँछ नत्र है, यही गर्नु पऱ्यो तपाईँले। यहाँ अब के हुन्छ 5 लिने, अब यहाँ के छ -1 -1 2 3 र -4 इक्वल टु थिच्ने, त्यसपछि एसी थिच्ने। अब के गर्ने ट्रान्सपोज, बीको ट्रान्सपोज इन्टु एको ट्रान्सपोज, सिफ्ट थिच्ने, 4 थिच्ने, ट्रान्सपोजवाला अप्सन छ, 8 थिच्ने। अब के गर्ने भन्दाखेरि बीको अब हामीले फेरि सिफ्ट 4 थिच्ने, म्याट्रिक्स बी त 4मा छ, 4 थिच्नु पऱ्यो, त्यसपछि इन्टु सिफ्ट 4 थिच्ने, फेरि 8 थिच्नु पऱ्यो, किन भन्दाखेरि यहाँ एको पनि त ट्रान्सपोज चाहियो नि त, त्यही भएर यहाँ ट्रान्सपोज लिएँ। त्यसपछि अब के गर्ने भन्दाखेरि सिफ्ट 4 थिच्ने, 3 लिने, यसरी लिने अनि इक्वल टु थिचिदिने। त्यसपछि एन्सर आउँछ के आयो 5 9 5 9 -6 -10 रे, 5 9 5 9 -6 -10, 5 9 -6 -10 भनेपछि चाहिँ 5 9 यो रहेछ एन्सर। यसरी गर्नु पऱ्यो है, बुझ्नुभयो कि नै? हेर्नु कति सजिलो तरिकाले मैले एन्सरहरू निकालेको छु। आईमा नि यही गर्ने, यही नै क्वेसन आउँछ 100%। यता ध्यान दिनु पऱ्यो केटाहरू, च्याटिङमा त पछि गरौँला नि च्याटिङ होइन, यता चाहिँ ध्यान दिनु पऱ्यो है। अब यो हेरौँ, यो वाला क्वेसनले के भनेको छ यहाँ एकचोटि राम्ररी, if A equal to यो छ अरे, यो भने यो अब त सजिलो भयो कि तपाईँहरूले त यत्तिकै बायाँ हातको यसरी कसरी यसरी चाहिँ तपाईँको चुट्कीको खेल हो है अब चाहिँ, किन भन्दाखेरि अब फेरि यहाँ मोड एमा जाने, मोड फेरि 6 थिच्ने, एउटै प्रोसेस भइरहेछ कि। अब फेरि यहाँ 5 थिच्ने होइन, अब यो 2 बाई 2 छ त्यो भएर 5 थिचेँ, 7 3 ए 47 फेरि 6 भयो होइन, म्याट्रिक्स ए लिन्छु, 5 लिन्छु, त्यसपछि 7 3 2 1, यति हतार्ने नहन आएमा बिग्रिन्छ है मेरो जसरी अहिले यहाँ झन्डै बिग्रियो। एसी थिच्ने, के अरे इक्वल टु थिच्ने, एसी थिच्ने, सिफ्ट 4 थिच्ने, म्याट्रिक्स ए लिने प्लस सिफ्ट 4 थिच्ने। अब यहाँ के गर्नु पऱ्यो भन्दाखेरि म्याट्रिक्स ए नै लिने, तर यसको त इन्भर्स छ, त्यही भएर यहाँ मैले इन्भर्सको अप्सन यहाँ माथि छ है, मोडको तलपट्टि एउटा यो अप्सन छ, यहाँ गरेर इक्वल टु यसरी थिच्ने। अब एन्सर तपाईँले देख्न सक्नुहुन्छ, पक्कै म राम्रो देखाउँछु कति हो यो, 8 0 0 -8 8। अब भनेपछि अब यो कहाँ छ, कहाँ छ यो, ए भनेपछि यो के रहेछ त एकचोटि ध्यान दिएर हेर्ने। यहाँ के छ भन्दाखेरि यस्तो छ, यहाँ क्यालेन्डरमा अलिकति देखेन भने लाइटको कारणले गर्दाखेरि 0 -8 यस्तो छ, हेर्नु त माइनस होइन रहेछ, माइनस होइन रहेछ, यो दाग रहेछ मेरो क्यालेन्डरमा चाहिँ, यो यस्तै रहेछ। अब हेर्नु 8लाई बाहिर निकालिदियो भने यो के भयो ल हेर्नु त, यो युनिट म्याट्रिक्स आएन, आयो, के अरे आइडेन्टिटी म्याट्रिक्स, आइडेन्टिटी म्याट्रिक्स आयो कि नै आयो भनिसकेपछि त अब हेर्नु त यो 8 आयो भयो कि नै, अब 8 आयो कहाँ छ अप्सनमा, यो छ भनेपछि यो एन्सर भयो कि। यसरी गर्नु पऱ्यो कि। अब तपाईँले मजाले गर्न सक्नुहुन्छ। अब तपाईँको लागि होमवर्क भनेको चाहिँ यो क्वेसन है, एकचोटि यो क्वेसन तपाईँले ट्राई गरेर कमेन्ट सेक्सनमा चाहिँ तपाईँले एन्सर भन्नु पऱ्यो, यसको एन्सर भन्ने अहिले नै गर्नु ल, एकछिन गर्न टाइम दिन्छु अहिले गर्ने त ल, एकछिन गर्न टाइम दिन्छु म। हेर्नु त ल कति सजिलो छ, यति सजिलो मार्क आइरहेछ होइन। अब अर्को चाहिँ क्वेसन नम्बर 6 चाहिँ के छ भन्दाखेरि एलिमेन्ट अफ यो भनेको छ। यसमा खासमा के गर्ने हो भन्दाखेरि इन्भर्स निकाल्ने, यो म्याट्रिक्सको इन्भर्स निकाल्ने, अनि त्यसपछि म भन्छु के गर्ने। सुरुमा यो गर्ने, यहाँबाट म्याट्रिक्स थिच्ने, 1 थिच्ने, अब 3 बाई 3 म्याट्रिक्स हो, यहाँ अब 1 अप्सन चुज गर्नु पऱ्यो, भ्यालु हाल्छु 1 2 1 2 1 0 0, भ्यालु मात्र हालेँ, देख्नु भएन भने पनि यही भ्यालु मात्र हालिरहेको छु। यहाँ इक्वल टु थिच्ने, एसी सेम प्रोसेस हो। त्यसपछि सिफ्ट थिच्ने, 4 थिच्ने, म्याट्रिक्स एमा ल्याएको थिएँ त्यही भएर 3 थिचिरहेको छु। अब यहाँ इन्भर्सको हो नि त, त्यही भएर यो गर्नु पऱ्यो। त्यसपछि इक्वल टु थिच्ने, यहाँ अब के हुन्छ -0.5 1 0 के के आइरहेको छ है, आउन आइरहेको छ। तर क्वेसनले हामीले यो सोध्या हो त, के सोधेको छ भन्दा इन्भर्स म्याट्रिक्सको चाहिँ सेकेन्ड रोको फर्स्ट कलम रे, यो सेकेन्ड रो भयो, सेकेन्ड रोको फर्स्ट कलम भनेको यही यो जुन योले छेकिरहेको छ नि यो, यसमा चाहिँ कुनवाला छ हेर्नु पऱ्यो है त, 1 रहेछ भनेपछि चाहिँ अप्सन के रहेछ, के अरे अप्सन कुन भयो हाम्रो मिल्ने 1 भयो, यो रहेछ नि त एलिमेन्ट। यसरी टिक लाउने सकियो नि त, यसरी गर्ने हो कि। ल 7 नम्बरको क्वेसन पनि के गर्ने हो ल एकचोटि हेर्नु त ध्यान दिएर। म अब होइन मलाई एन्सर मैले हेरेको छु, किनकि टाइम धेरै किन खर्च गर्ने, सबैको टाइमको भ्याल्यु हुन्छ होइन। अब यो मैले के गरेँ हो, यो 7 लेखेको कि -7 लेखेको हो यो, ल -7 एकचोटि लिएर ट्राई गर्छु। यहाँ के छ भन्दाखेरि ए र बीको भ्यालु हाल्ने, त्यसपछि एन्सर चाहिँ डी हो होइन। चेक गर्नु पऱ्यो कि कसरी चेक गर्नु बुझाउँछु। मोड थिच्ने, मोड यो भयो 1 थिच्ने, सेम तरिकाले म अब म्याट्रिक्स ए लिएको छु, 5 लिन्छु, अब यो 2 -1 -7 र 4 गरिरहेको छु, इक्वल टु थिच्छु, एसी थिच्छु, सिफ्ट, त्यसपछि म्याट्रिक्स, त्यसपछि डेटा होइन, त्यसपछि फेरि म्याट्रिक्स ए त भइसक्यो, अब म्याट्रिक्स बीको लागि 2 थिच्ने। यसरी फेरि अब यो 2 बाई 2 हो नि त, यो 5 थिच्नु पऱ्यो। अब यहाँबाट के हुन्छ 4 7 4 1 7 2 4 1 7 2, त्यसपछि इक्वल टु थिच्ने होइन। भक्ने एकछिन यहाँ कसको कल आयो हो, यहाँ एकछिन हेर्नु ध्यान दिएर, कसैले नै हामीलाई रोक्न सक्दैन, जोसुकैको कल आओस् अहिले नै पढ्ने हो, यही हो टाइम। यहाँ अब के भन्छ सिफ्ट 4 थिच्ने, डेटा मैले गरेँ कि नै म कन्फ्युज भएँ अब एकछिन है। सिफ्ट 4 2 त्यसपछि 2, ए भ्यालु हालेछ हालेछ हाले हाले हामीले हालेछ, एसी थिच्ने, त्यसपछि यहाँ के गर्ने which statement is correct भनिरहेको छ, यो स्टेटमेन्ट करेक्ट हो, के गर्ने ए इन्टु बी गर्ने, त्यसको ट्रान्सपोज गरिदिने भन्नाले सिफ्ट 4 थिच्नु पहिला सुरुमा, त्यसपछि ट्रान्सपोज थिच्ने, त्यसपछि सिफ्ट 4 थिच्ने, त्यसपछि 3 इन्टु सिफ्ट 4, फेरि यहाँ म्याट्रिक्स 4 लिने, इक्वल टु। अब हेर्ने यो गरेपछि हाम्रो आइडेन्टिटी आउनु पऱ्यो कि यसरी यो आइडेन्टिटी आयो भनेपछि चाहिँ अप्सन त यही करेक्ट रहेछ। ल यसरी गर्नु पऱ्यो। फेरि कतिको कल आयो, नो नो नो, कलले केही पनि हुनेवाला छैन, हामी गर्ने हो भनेपछि चाहिँ अप्सन नम्बर यही करेक्ट हो, किनकि यहाँ हेर्नु त इक्वल टु गर्दाखेरि यो आइडेन्टिटी म्याट्रिक्स आएर 1 0 0 1 है। ल अब यो क्वेसन ध्यान दिएर हेर्नु सबैजना, एकदमै इम्पोर्टेन्ट छ यो वाला क्वेसन। किन भन्दाखेरि एडजोइन्ट अफ ए भन्नाले डाइरेक्ट हामी क्यालकुलेटरबाट निकाल्नु मिल्दैन, किनकि यो तपाईँलाई थाहा छ कि नै, ए इन्भर्स भनेको 1 बाई यो हो डिटर्मिनेन्ट इन्टु एडजोइन्ट, त्यही भएर एडजोइन्ट भनेको के रहेछ, एडजोइन्ट भनेको ए को ए इन्भर्स त्यसपछि ए रहेछ यो है। एकचोटि यो ध्यान दिएर हेर्नु त, हेर्नुभयो एकछिन कति कल हौ यहाँ। अब आकाश पातलले नै हामीलाई रोक्न सक्दैन, यो जतिसुकै कल आओस् होइन, हामी पढ्नेवाला छौँ, गर्नेवाला छौँ है। यो क्वेसन म गर्नु लगाएर थिएँ, योवाला लाउनु पऱ्यो भनेपछि चाहिँ हामीलाई योवाला चाहिँ क्यालकुलेटरमा हान्नु सक्नु पऱ्यो क्या। के गर्नु पऱ्यो भन्दाखेरि यहाँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि यो क्वेसनमा चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि होइन, धेरैले डिस्टर्ब यहाँ हुन खोजेँ होइन, तर गर्न सक्दैन कसैले पनि। यहाँ अब के हुन्छ भन्दाखेरि यो के हुन्छ, यहाँबाट म्याट्रिक्स थिच्ने, त्यसपछि 1 थिच्ने, 1 थिच्ने, भ्यालु हाल्नु पऱ्यो नि सुरुमा 1 0 0 5 2 0 -1 6 र 1 इक्वल टु थिच्ने, एसी थिच्ने। त्यसपछि अब के गर्नु पऱ्यो हामीलाई सबैभन्दा सुरुमा ए म्याट्रिक्स हाल्नु पऱ्यो, सिफ्ट यो र 3 थिच्ने, यसरी म्याट्रिक्स ए आयो, इन्टु थिच्ने। त्यसपछि यहाँ के हुन्छ भन्दाखेरि एडजोइन्ट अफ ए भनेको छ नि त क्वेसनमा, त्यही भएर अब के गर्ने एडजोइन्ट अफ ए को भ्यालु त यो भएर अब फेरि के गर्नु पऱ्यो सिफ्ट म्याट्रिक्स, त्यसपछि म्याट्रिक्स 3 लिने, तर यसलाई के गर्ने यो थिच्ने, त्यसपछि इन्टु र यसको डिटर्मिनेन्टसँग मल्टिप्लाई गरिदिने। यसको डिटर्मिनेन्ट सिफ्ट यो भयो 7, किनकि 7 फेरि बुझ्नु भएन भने सिफ्ट 4, मैले 7 किन चुज गरेँ, यहीँ डिटर्मिनेन्ट छ नि त, अनि यहाँ डिटर्मिनेन्ट छ, यो एडजोइन्ट निकाल्न डिटर्मिनेन्ट इन्टु गर्नु पऱ्यो नि होइन। 7 थिच्ने, त्यसपछि सिफ्ट 4 र यो 3 थिच्ने, किनकि म्याट्रिक्स ए छ। अब इक्वल टु थिचेर यहाँ जुन एन्सर आउँछ त्यही एन्सर हो कि। ल के गर्नु पऱ्यो, टाउको दुखाइछ, 0 0 0 0, ल यो सबै यहाँ ट्याक्कै एन्सर मिलिरहेछ होइन, भनेपछि एन्सर चाहिँ यो रहेछ नि त, किनकि क्यालकुलेटरमै छ। अब कतिले सोच्ला नि होइन, एकदम स्लो पढाउनु पऱ्यो, बिस्तारै पढाउनु पऱ्यो, बुझिएन भन्दाखेरि होइन, किन चाँडो पढा भन्दाखेरि चाहिँ म एउटा कुरा चाहिँ के बुझाउनु खोजेँ भने कति चाँडो हामीले गर्न सक्दो रहेछौँ क्यालकुलेटर युज गरेर, एउटा त्यो कुरा भयो। अर्को कुरा चाहिँ के हो भन्दाखेरि तपाईँहरूले यति पढ्दाखेरि पनि धेरै टाइम नलागोस् के, यस्तो थोरै पढेर पनि होइन थोरै टाइममा तपाईँले धेरै कुरा सिक्नु भने मैले यति चाँडोमा पढाएको हो। त्यही कारणले गर्दाखेरि अब हामी अरू अझै छ, डोमेनको छ, रेन्जको छ, बचेको के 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 छ क्यालकुलेटर ट्रिक्सहरू ल्याउनेवाला छौँ। कतिजनाले इङ्ग्लिसको प्यासेज भन्नुभएको छ, इङ्ग्लिसको प्यासेज 100% आउँछ, 40वटा प्यासेज म पुरै सल्भ अथवा सल्भ त गर्छु, कति सबै त गर्न सम्भव छैन होला, तर म्याक्सिमम् इम्पोर्टेन्ट इम्पोर्टेन्ट सल्भ गर्छु र चाहिँ कुनै कुनै मेन मेन चाहिँ देखाइदिन्छु, 40वटै देखाइदिन्छु र कुनै मेन मेन चाहिँ सल्भ गरिदिन्छु है त। त्यसपछि अब आइओईको लागि क्यालकुलेटर ट्रिक्स चाहिँ के गर्ने हो भन्दाखेरि हामी लाइभ गर्नेवाला छौँ अलि पछि, लाइभ क्यालकुलेटर ट्रिक्स मात्र पुरै कति 12 आवरकै बरु लाइभ अथवा 8 आवरको लाइभ गर्नेवाला छौँ क्यालकुलेटर ट्रिक्स, त्यो चाहिँ मिस नगर्नु होला, अलिक पछि छ, त्यति बेला हामी नोटिफाई गर्छौँ। र जसले हामीलाई साथ दिनुभएको छ अहिलेसम्म साथ दिनुहोला, सब्सक्राइब गर्नुहोला, आफ्नो साथीभाइलाई होइन यो के हुन्छ सेयर गर्नुहोला। एक एकले पढेर कहिले पनि जित्दिन्न, साथीभाइहरूलाई सेयर गर्नु, किनकि आफूलाई लागेको कन्फ्युजन उनीहरूले सल्भ गरिदिन्छ, उनीहरूको कन्फ्युजन आफूले सल्भ गरिदिन्छ, म्युचुअल चाहिँ के हुन्छ बेनिफिट भइदिने हो कि। त्यही कारणले गर्दाखेरि thank you so much. Delta Gamma एकाडेमीको टिमले अब भिडियो कन्टिन्युसली ल्याउनेवाला छ, त्यही कारणले गर्दा thank you so much, bye bye है त गाइज। ल राम्ररी पढ्ने सबैजना।